डढ्छ नि त पानी हालेन भने, त्यही भएर है।
टमाटर छ कि?
टमाटर छ नि, उहाँ फ्रिजमा छ, हेर्नु त। अब यसलाई बिस्तारै छोप्दै छोप्दै पकाउनु पर्छ है, सानो आँचमा बिस्तारै पकाउनु पर्छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु है। धेरै लामो समयपछि नै भन्नु पर्ला, एक दुई हप्ता नै भयो होला मैले भिडियो हालेको छैन। अलि व्यस्त पनि छु, त्यही भएर भिडियोहरू नि बनाउन पाएको छैन। अनि आज चाहिँ यसो किचनकै भिडियो फेरि पनि बनाउन लागिरहेको छु। आज चाहिँ अब किचनमा चाहिँ के के गर्छौँ हामी त्यहीहरू नै देखाउँछु म। अचेल चाहिँ म धेरै नै बिजी नै छु। अब घरदेखि बुवा बिरामी परेर यता विराटनगर ल्याएको छु नि त, अनि त्यही भएर भिडियोहरू बनाउने टाइम पाउँदिनँ। उहाँलाई पनि अब हेर्नु पर्यो होइन। अनि उहाँलाई नै अब के कस्तो खाना मिल्छ त्यही अनुसारकै खानाहरू आज बन्दैछ। बिरामीले खाने नै भन्नु पर्यो खाना, त्यस्तै त्यस्तै नै बन्दैछ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आज चाहिँ खानामा त्यस्तो स्पेसल केही पनि छैन। बुवालाई खानुहुन्न नि त, चिल्लोहरू खानु हुँदैन, नुनहरू भएको खानु हुँदैन। त्यही भएर एकदम हामी के अरे तेल नहालिकन चिल्लो रहित खाना बनाउने तरकारीहरू बनाउन गइरहेछौँ है। आज तेल नहालिकन कसरी बनाउने यहाँले पनि हेर्नु होला है त। कराई चाहिँ यहाँ बसाइसकेछौँ, तातिसकेको कराई, अब बनाउन सुरु गर्छौँ है त। डाक्टरले त हल्का तेल थोरै राखेर पकाएर दिँदा हुन्छ भन्नुभएको थियो कि, तर हामी चाहिँ सकभर बिना तेलको नै बनाएर खाऊँ भनेर ट्राई गर्दैछौँ। ट्राई भन्दाखेरि मिठै हुँदो रहेछ बिना तेलको पनि। अनि अब बुवालाई मात्र छुट्टै बनाउन त हुन्थ्यो, तर हामी पनि सबैको लागि राम्रै हो नि त। त्यो चिल्लोहरू धेरै खानु भनेको त रोग निम्ताउने हो। अनि हामी पनि अब बुवा सँगसँगै सबैजना बिना तेलकै नै बनाउन लागिरहेको छौँ सबैको लागि भनेर। अनि पकाउने चाहिँ म भिडियो लिइरहेको छु नि त, त्यही भएर श्रीमानले बनाउँदै हुनुहुन्छ है। स्वादको हिसाबले भन्ने हो भने त अब तेलहरू हालेको र बिना तेलको त अलिकति फरक त भइहाल्छ। हुन त बानी हो, जस्तो खायो त्यही नै बानी लाग्ने हो। स्वास्थ्यको लागि सोच्ने हो भने चाहिँ चिल्लो नभएकै खाँदा नै राम्रो हुँदो रहेछ। पहिलादेखि नै हामीले यसरी के अरे तेल कम मसलाहरू कम गरेर खाने भएको भए त बिरामी पनि धेरै कम नै परिन्थ्यो होला है। अब हाम्रो बानी परिसकेछ नि त धेरै मिठो खाने, चिल्लो मसला मसलेदार खाने बानी परिसकेको छ। अनि बिना तेलको भन्दाखेरि त ए कस्तो हुन्छ होला जस्तो लाग्छ, तर परेपछि चाहिँ मिठै हुँदो रहेछ पकाएर खाँदाखेरि। हामी पनि 2-3 दिनदेखि यसरी नै खाइरहेको छौँ, मिठै लागिरहेछ, त्यस्तो नमिठो त नहुने रहेछ है। हेर्दा त त्यति राम्रो त हुँदैन, तर अब हेल्थको हिसाबले चाहिँ राम्रै हुन्छ। अब प्याजलाई यसरी एकछिन भुटिसकेपछि अनि यसमा यो नडरोस् भनेर हल्का पानी राख्नुहुन्छ है यसमा, नभए डढ्छ नि त, त्यही भएर हल्का पानी राख्दै यसलाई भुट्नुहुन्छ।
पानी राख्दै भुट्दै प्याज मजाले मजाले भन्नाले अलि रातो रातो भएपछि अनि यसमा तरकारीहरू हाल्नुहुन्छ। तरकारी चाहिँ हामीले आज च्याउ बनाउन लागिरहेछौँ, साथै यसमा काउली नै मिसाउन लागिरहेछौँ।
निकै हाल्यो क्या।
यसमा चाहिँ बेसार पनि हालिसकेको है प्याजमा। अनि अब यसमा अदुवा, लसुन अनि जिराको सिङ्गो जिरा हुन्छ नि, त्यो पिनेर एकै ठाउँ पिन्नु भएको थियो, अनि त्यो नि हाल्यौँ। अब यसलाई मजाले पकाउने। यो देखिएको चाहिँ तेल होइन है, पानी हो यो। तेल नहालिकन नि बनाएको है, यो बनाउनु लागेको यो पानी हो। यो डढ्छ नि त पानी हालेन भने, त्यही भएर है।
टमाटर छ कि?
टमाटर छ नि उहाँ फ्रिजमा छ, हेर्नु त। अब यसमा टमाटर पनि हाल्दैछौँ है। मसला भयो, प्याज, अदुवा, लसुनको पेस्ट सबै हामी पहिला नै पकाउँदैछौँ तरकारीभन्दा पहिला। अब यो टमाटरलाई पनि मजाले पाक्न दिने अनि बल्ल तरकारी हाल्ने यसमा। अब चाहिँ यसलाई एकछिन छोपिदिने, यो मसला टमाटरहरू सबै पाक्छ नि त, त्यही भएर एकछिन छोपिदिने यसलाई। मसला टमाटर सबै पाकेर रेडी भइसक्यो है। हेर्दा त तेल हाले जस्तै देखिएको छ है पानी हाल्दा।
ठ्याक्कै तेल हाले जस्तै छ, के फरक छ? छैन नि हेर्दा।
हेर्दा नि त्यस्तो देखिएछ नि, स्वादमा त फरक भइहाल्छ नि। हाल्नु न। यो चाहिँ त्यो डल्लो खाले च्याउ हुन्छ नि, त्यो च्याउ हो है, डल्लो खाले। त्यो च्याउ मात्र हुँदा ठिक हुन्थ्यो है, झोल राम्रो हुन्थ्यो।
च्याउ मात्रै गर्नु त अलिक कम हुन्छ क्या, त्यही भएर।
अलि सानो सानो बनाउनु पर्थ्यो कि।
पर्दैन, पाकिहाल्छ यो, पाक्छ।
ल
यति हिसाबले है।
अब यसलाई बिस्तारै छोप्दै छोप्दै पकाउनु पर्छ है, सानो आँचमा बिस्तारै पकाउनु पर्छ। यता भात पनि बसाएको छौँ है। भात पनि हामीले प्रेसर कुकरमा नभएर के अरे त्यो मार फ्याल्ने तरिकाले बसाइरहेछौँ है। बुवालाई सुगर पनि छ, प्रेसर पनि छ, अनि अब भात चाहिँ सगर मार काटेर बनाएको राम्रो हुन्छ नि त। हुन त सबैलाई फाइदा हो मार काटेर बनाएको त, तर पनि हामी अब मिठो खोज्छौँ, त्यही भएर प्रेसर कुकरमा पकाएर खान्छौँ। चुलोमा पकाएको त मिठो हुन्छ गाउँघरमा त यसरी मार काटेर नि, ग्यासमा चाहिँ अलिक फरकै हुन्छ, तर नि अब हेल्थको हिसाबले यसरी बनाउन लाग्दैछौँ है। आज हामीले पानी तात्न दिएछौँ, अहिले चामल हाल्ने बेला भएको छैन।
साथीहरू, यो बिना तेलको तरकारी बनेर रेडी भइसक्यो है हाम्रो। यो यतिकै ग्रेभी नै बनाउनु लागेको मैले यो, किनकि यहाँ दाल पनि बनाएको छु नि त। खाना नि त्यस्तो नमिठो चाहिँ हुँदैन है, ट्राई गर्नु होला तपाईँहरूले पनि, हेल्थको लागि पनि राम्रो। हामी त 2-3 दिनदेखि यही तरकारी नै खाइरहेछौँ यसरी तेल बिनाकै, मलाई त मिठै लागिरहेछ। खाउँ खाउँ पो भएछ त है, कस्तो राम्रो भएछ,
मिठो हुन्छ नि।
यो भइसक्यो। ल बुवा चाहिँ यहाँ बुवालाई खाना खान दिइसकेको है हामीले। कस्तो छ बुवा तेल बिनाको तरकारी?
राम्रै छ,
मिठो लागिरहेछ?
मिठै छ।
जहिले नुन चर्को तेलहरू हालेको खाने बानी होइन, एक्कासी यस्तो खाँदा त अलिकति नमिठो त लाग्दो होला,
यस्तै बढी आएपछि के हो?
खानै पर्यो होइन। एकदमै सादा छ है खाना, बिरामीको लागि खाने, बिरामी सबैले खान मिल्छ नि यस्तो त, सबैलाई राम्रो हो नि त।